आज चाहिँ संजोगले यो कार्यक्रममा आउने अवसर जुट्यो। गौरी म्याडमले निमन्त्रणा राख्नुभएको थियो अनि म आउँछु एक फेर म्याडमले राखेको कार्यक्रममा भन्ने हिसाबले आएँ, खुसी लाग्यो। र गुरुङ समुदायसित म असाध्यै परिचित छु। म पनि गुरुङ समुदायमै जन्मेर हुर्केर गुरुङ साथीहरूसँगै सँगै स्कुल पढ्ने, दाउरा घाँस मेलाबाट कोदो रोप्ने, कोदो गोड्ने सँगै गरेको हो। त्यसै मेरा थुप्रै गुरुङ साथीहरू छन्। जस्तो अहिले एनआरएनको अध्यक्ष कोरियामा अहिले अध्यक्षमा उठ्नुभएको उम्मेदवार बुद्धि गुरुङ दाई मेरो असाध्यै एकदम नजिकको साथी हो, जसकोमा म गत साल कोरिया गएर उहाँको घरमा 15 दिन बसेर आएको थिएँ। उहाँ अहिले उठ्नुभएको छ। उहाँले त्यहाँबाट गुरुङहरूको समूह समाज रहेछ, त्यहाँ लगेर एक दिन कार्यक्रममा मलाई पनि दाई भाउजूले भेटाउनु भएको थियो, एकदम खुसी लाग्यो। अनि हामी स्कुल पढ्ने बेला गुरुङ साथीहरूसित यस्तो भाषा सिक्न खोज्थ्यौँ, सिकाइदिएन भनेपछि उनीहरूले हामीलाई नमुना नमुनी सिकाइदिँदो रहेछ। त्यसपछि घर गएर मेरो बुवाले चाहिँ बुझ्नुहुन्थ्यो, किनभने हाम्रो गोठ चाहिँ गुरुङ समुदाय हाम्रो नजिकै भएर बुवा चाहिँ धेरै जसो गोठतिर जाँदाखेरि अलि पहिलेको मान्छे भएर उहाँले जान्नुहुँदो रहेछ साथीहरूसित। अनि भन्ने सोद्धाखेरि अलि यस्तो बोल्न हुँदैन नानी भनेर भनेपछि अनि बल्ल ए यसले नराम्रो सिकाएको रहेछ भन्ने थाहा हुन्छ। अनि भोलिपल्ट गएर फेरि उसलाई हामीले झगडा गर्थ्यौँ। अनि त्यसपछि लेखेरै लिएर आउँथ्यौँ स्कुलबाट र सिक्न कोसिस गर्थ्यौँ। तर धेरै लगाव नभएन अथवा छिटै गाउँ छोडियो, साथीहरू छिटै छोड्नु पऱ्यो। त्यसैले गुरुङ भाषा लगभग बोलेको हाम्रा रहन सहनको अब यो साहित्यको भाषामा त्यति नबुझे नि, जस्तो खाउँ बसौँ आउनुहोस् जानुहोस् भन्ने घर व्यवहारमा बोलिने भाषाहरू चाहिँ मैले प्रत्युत्तर फर्काउन नसके नि बुझ्न चाहिँ बुझ्छु, उहाँहरूसित सँगै बसेको उठेको हुनाले। र यहाँ पनि आज एकदम खुसी लाग्यो। र अनि थोरै भए भन्ने कुरामा पनि मैले के जोड्न चाहेँ भने त्यसको चिन्तै छैन। यो गीताञ्जली साहित्य सदनमा म जब आउँथेँ त्यहाँ कहिले कहिले हामी 4-5 जना मात्रै पनि भइन्थ्यो, उहाँहरू त्यसरी आउनुहुँदो रहेछ। अनि आउँदाखेरि मलाई पनि हाम्रो बसन्त दाईले त्यहाँ साहित्य कार्यक्रम हुन्छ, कहिले कहिले जाँदाखेरि राम्रै हुन्छ, आफ्नो आफ्नो पनि व्यक्तित्व विकास हुन्छ भनेर त्यहाँ लानुभयो। गएपछि यस्तै 4-5 जना आउने, 10-8 जना आउने, त्यस्तो त्यस्तो हुन्थ्यो। अनि आउने जतिलाई सबैलाई रचना वाचन गर्नुपर्छ भन्ने लागेपछि कोही कोहीलाई के हुँदो रहेछ भने त्यहाँ गएपछि वाचन गर्नुपर्छ, बरु नजाँदा ठिक भनेर फेरि पहिला भएको सङ्ख्या पनि अर्को महिनाबाट घट्यो, केही मात्रामा घट्यो त्यहाँ। अनि घटेपछि पछि के भन्न थाल्यो भने जसलाई जे भन्न मन कथा चुट्किला अथवा जे भन्न मन लाग्छ भन्ने, यदि मनै लाग्दैन भने पनि बसेर सुन्ने, तर आउन चाहिँ आउनुपर्छ भनेर फेरि त्यसपछि चाहिँ त्यो सुरु गर्नुभयो उहाँहरूले। अनि त्यसपछि अहिले चाहिँ प्रत्येक महिनाको पहिलो शनिबार बिहान 8 बजे कार्यक्रम हुन्छ त्यहाँ। त्यो पहिले चलाउनेहरूको हलमा नअटाएर यता गीता मन्दिरको मन्दिरै परिसरभित्र गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ स्कुलका भाइ बहिनीहरू सँगै जानुहुन्छ। त्यो चाहिँ आफूलाई अब आज एउटा साथी आउनुभयो, उहाँहरूले भोलि अर्को सँगै लिएर आउनुभयो, अर्कोले अर्को लिएर आउँदाखेरि चाहिँ त्यो हाम्रो चाहिँ मास पनि बढ्छ अनि हामीले दिन खोजेको म्यासेज पनि हाम्रो 2 गुणा बढी हुँदै जान्छ एकबाट। त्यसैले यो थोरै भइयो भनेर आत्तिनुपर्ने कुरा पनि छैन, जति छ क्वालिटीको कुरा हो होइन, सिक्ने कुरा हो, सिकाउने कुरा, सिक्ने र सिकाउने भनेको मान्छे नमरिन्जेल नसकिने कुरा रहेछ। त्यसैले चाहिँ अब यो अब हामी यति कपाल खुलिसक्यो, अब सिक्ने कुरामै छौँ। उमेरले पाएको भए पनि साहित्य कुरामा भर्खर भर्खर सिक्दैछु। गौरी म्याडमबाट पनि मैले धेरै कुराहरू सिकेको छु। सबैभन्दा धेरै मलाई उहाँको मनपर्ने अरू धेरै कुराहरू होलान्, तर पनि समय व्यवस्थापन असाध्यै उहाँको चाहिँ एकदमै मैले चाहिँ मलाई एकदम टच भएको कुरा। हामीले समय पुग्दैन, यो छैन ऊ छैन भनिन्छ नि, आफूले म्यानेज गर्ने समय भनेको हामीलाई आउँदैन कि आज तँलाई फुर्सद छ यो गर भनेर कहिले नै आउँदैन। त्यो हामीसित भएको समय मध्येबाट हामीले म्यानेज गरेर आफूलाई कसैले बोलाएको ठाउँमा जहाँ पनि पुग्छ भन्ने, पुग्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने सम्झेरै बोलाएको, नसम्झे बोलाउने कुरो हुँदैन। त्यसैले सकेसम्म बरु जति बेरसम्म बस्न सकिन्छ आफूले बोलाएको ठाउँमा उपस्थित हुनुपर्छ भन्ने लाग्छ मलाई। र मैले चाहिँ आज एउटा तिजको प्रोग्राम थियो। त्यो तिजको प्रोग्राम पनि कस्तो प्रोग्राम भने हाम्रो चाहिँ म चाहिँ मलाई एउटा व्यक्तिगत भिन्नता, मेरो यहाँ मनमा जे आयो नि त्यो मुखबाट बोलिहाल्नुपर्छ। मलाई केही साथीहरू मनमा अर्को कुरा मुखबाट अर्को कुरा भन्ने पनि मैले भेटेको छु, तर मलाई चाहिँ त्यो लाग्दैन। हाम्रो यो अहिले यो तिजको पर्वलाई एकदमै धेरै सामाजिक मिडियामा एकदमै मिडियाबाजी भइरहेका कुरा छन्। प्रशासनले दरमा खानु तडाउ भडाउ नगर्नु भन्ने कुरा गरेको छ भने अब केहीले हामी खाना पाउनुपर्छ भन्ने कुरा गरेका छन् र म पनि खाना पाउनुपर्छ भन्ने पक्षमा म वकालत गरिरहेको छु। किनभने यो मेरो व्यक्तिगत भिन्नता हो, यहाँलाई मनपर्छ अथवा नपर्छ त्यो सबैको आफ्नो आफ्नो कुरा। किनभने अब पुरुषहरूले 12 महिना खाइरहेका छन्, हामीले भोगेकै छौँ। उहाँहरू राति 11 बजेसम्म हल्लिएर आउँदाखेरि पनि हामीले ढोका खोलिदिएर खाना दिन पर्ने, आफ्नो घरदार धन्न भ्याउन पर्ने, मेरो मोजा खै मेरो जुत्ता खै भनेर हरेक कुराहरू हामीले त्यो देखे भोगेकै कुरा हुन्, हाम्रा समाजमा भएका कुरा हुन्। महिलाहरू 12 महिना दुःख गर्छन्, आफ्नो सब परिवारलाई म्यानेज गर्छन्। पकाएको खाना कहिले पुग्यो भने खान्छन्, नपुगे सबै परिवारलाई खुवाएपछि भइहाल्यो आज भनेर पनि बस्ने दिदीबहिनीहरू छन्। हामीले हाम्रो मात्रै कुरा हेरेर हुँदैन। र अहिले चाहिँ सबै महिला एउटा न एउटा काममा आबद्ध छन्। कोहीले ज्याला मजदुरी गर्छन्, कोहीले अफिसमा जागिर खान्छन्, कोहीले तरकारी बेच्छन्, कोहीले फलफुल बेच्छन्, कोहीले चाहिँ गाई भैँसी पाल्छन्, कुखुरा पाल्छन्, विभिन्न हिसाबले आय आर्जनमा सबल भएका छन् पहिलाको तुलनामा। त्यसैले 2-4 दिन खाँदैमा लगातार कुन महिनाले खाछ, साउनमा एक दिन खाएर भदौमा एक दिन खाएर महिनैभरि खाए 2 महिना भन्न त पाइएन नि। कुनै महिलाले 20 दिनसम्म त उसले बोलाए पनि उसले जान सक्दैन, आफ्नो क्षमताले पनि धान्दैन। कसैले जा भन्दैमा हामी जहाँ पनि जान्छौँ र तब अनि वाइन खाए यो खाए ऊ खाए भन्ने कुराहरू। ल खान मन नलाउने कुरा हामीलाई जति ल्याएर दिए पनि हामी खाँदैनौँ। यदि ऊ जसरी नै खाने छ भने हजुरले जति नखा भने पनि उसले गएर खोजी खोजी गएर पनि खान्छ, तिजाउनु परेन, उसले सधैँ खाएको हुन्छ।
तिजाउनै परेन, सधैँ खान्छु ल्याएर घरैमा।
त्यस्ता कुराहरू। र मैले आज कति दिदीबहिनीहरूलाई यो पनि देखेँ कि त्यो बनावटी के हिजो अस्ति लाउने अरेका गहना पनि आज फुकालेर गएको पनि देखेँ। मलाई त्यो चाहिँ मन पर्दैन, त्यो त्यहाँ चाहिँ देखिन पर्ने अनि लाउन पनि मन लाउने, सक्नेले लाउनेले अथवा त्यो प्रतिकार गर्नेले त आफूले लाएर देखाउनु पर्यो नि, होइन?
बिचरा हो नि, भएको त लाउँदा के भयो होइन?
भएको लाउँदा के भयो? र अनि अर्को कुरो समानता भन्ने कुरो काहीँ पनि छैन कि। गौरी म्याडम यत्रो घर बस्नुहुन्छ, छिमेकीलाई नि यत्रो घर पाए हुन्थ्यो भन्ने उसलाई पनि भयो होला, होइन? म स्कुटर चढ्छु, मेरो साथी साइकल नहुने पनि छन् नि त, उसलाई नि म नि स्कुटर किन्न पाएँ एउटा भन्ने हुनसक्छ। कार चढ्ने मान्छेलाई अलि ठुलो कार चढ्न पाए हुन्थ्यो भन्ने हुनसक्छ। त्यसैले म चाहिँ फरक मत राख्छु। यो मेरो व्यक्तिगत विशेषता हो, सायद त्यसैले होला म एकदम धेरैसित अलि मिल्न सक्दिनँ। म देखेको कुरो भनिहाल्ने मान्छे। र त्यसै सम्बन्धमा एउटा गीत बनाएको थिएँ, ढिलो हुन्छ कि मेरो गीत चाहिँ लामै छ क्या फेरि। त्यही भएर गाउने नाच्ने रमाउने हाम्रो ठुलो पर्व हो, एकता होस् दिदी बहिनी यही नै गर्व हो। महिलाहरू कतै पनि सुरक्षित भएनन्, देशका धेरै निर्मलाले न्याय पाएनन्। पीडा बोकी धेरै नारी अप्ठ्यारोमा परेछन्, महिलामाथि केही महिलाले हिंसा गरेछन्। आफ्नो जस्तो क्षमता छ त्यही हेरेर खाने हो, के पो छ र मरिलानु रित्तै जाने हो। सक्षम भछन् दिदी बहिनी आफ्नो घर चलाउन, जानेका छन् पसिनामा सुन फलाउन। केही जागिर जेला मजदुर कोहीले व्यापार चलाउँछन्, कोहीले धान तरकारी र फलफुल फलाउँछन्। कोहीले पाल्छन् बाख्रा पाठा कुखुरा फर्म चलाउँछन्, कोहीले पाल्छन् गाई र भैँसी पैसै फलाउँछन्।
मिक्स हान्छ
हामीले राम्रो लाउँदा पनि भयो भन्छौ विकृति, तिमीलाई भन्दा हामीलाई थाहा छ हाम्रो संस्कृति। देशका ठुला भट्ट शर्मा कहिल्यै मुख खोल्दैनन्, दिदी बहिनी पीडामा छन् कोही नि बोल्दैनन्। बाह्रै महिना तिज हुनेलाई कहिल्यै बाह्रै महिना तिज हुनेलाई कहिल्यै केहीले नछुनी, बाह्रै महिना तिज हुनेलाई कहिल्यै केहीले नछुनी।
दिनभर घोटिएर वर्ष दिनभर